Hello friends, Tips for Mathematics YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आजको कोसेली क्लास 9 को युनिट 5 को क्षेत्रफल एरियासँग सम्बन्धित सूत्रहरू लिएर उपस्थित भएको छु। यहाँ चित्रमा तपाईहरुले हेर्दै हुनुहुन्छ नम्बर 1 मा वर्ग स्क्वायर रहेको छ। स्क्वायर भनेको एउटा कोण समकोण भई सबै भुजाहरूको नाप बराबर भएको चतुर्भुजलाई हामी वर्ग चतुर्भुज भन्छौँ। त त्यस्तो अवस्थामा साथीहरू वर्ग चतुर्भुजको क्षेत्रफल निकाल्नु पर्दा हामी चाहिँ क्षेत्रफल ए बराबर भुजाको स्क्वायर अर्थात् एल स्क्वायर वर्ग एकाइ हुन्छ। त्यसको परिमिति चाहिँ चारटै भुजाहरू बराबर भएको हुँदा चारले गुणा गर्दा चारै भुजाहरूको योग भनेको 4 एल एकाइ हुन्छ साथीहरू। त्यस्तै 2 नम्बरमा यहाँ हेर्दै हुनुहुन्छ, 2 नम्बरमा तपाईहरुले आयत रेक्ट्याङ्गल चतुर्भुज रहेको छ। रेक्ट्याङ्गल चतुर्भुज भनेको कस्तो हो त? सम्मुख भुजाहरू बराबर भएको र एउटा कोण समकोण भएको चतुर्भुजलाई हामी आयत भन्छौँ साथीहरू। आयतको क्षेत्रफल बराबर एउटा भुजालाई लम्बाइ चौडाइतिर लिने भएको भने क्षेत्रफल बराबर लम्बाइ गुणा चौडाइ वर्ग एकाइ एल इन्टु बी। त्यस पछाडि परिमिति बराबर 2 इन्टु अनि एल प्लस बी एकाइ हुन्छ साथीहरू। त्यस्तै अर्को तेस्रो नम्बरमा हेर्दै हुनुहुन्छ तपाईलाई समानान्तर चतुर्भुज। त समानान्तर चतुर्भुज जहाँ चाहिँ तपाईलाई समानान्तर चतुर्भुजमा जुन जतिखेर आधार भुजा बी र उचाइ एच भएको बेलामा समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर आधार भुजा इन्टु उचाइ बी इन्टु एच वर्ग एकाइ हुन्छ भने परिमिति भनेको 2 इन्टु 2 आसन्न भुजाहरूको योग, 2 आसन्न भुजाहरूको योग भन्ने बुझिन्छ साथीहरू। त्यस्तै कुनै त्रिभुज छ जसको चाहिँ त्रिभुजमा तपाईहरुलाई यहाँ चौथो नम्बरमा हेर्दै हुनुहुन्छ, त्रिभुजमा चाहिँ यहाँ चाहिँ कुनै त्रिभुज छ जसको आधार भुजा बी र उचाइ यदि एच भए, यहाँ हेर्दै हुनुहुन्छ आधार भुजा बी र उचाइ एच भए त्यतिखेर त्रिभुजको क्षेत्रफल के हुन्छ त? तपाईलाई हाफ बी इन्टु एच वर्ग एकाइ हुन्छ। त्यस पछाडि परिमिति पी बराबर तिनै भुजाहरूको योगफल, त्रिभुजको तिनै भुजाहरूको योगफल जहाँ त्रिभुज एबिसी भए त्रिभुज AB plus BC plus AC भुजाको योग चाहिँ हामीलाई त्रिभुजको परिमिति हुन्छ साथीहरू। त्यस्तै समबाहु त्रिभुज, समबाहु त्रिभुज हुँदा समबाहु त्रिभुज भनेको तपाईलाई सबै भुजाहरू बराबर भएको त्रिभुज, सबै भुजाको नाप बराबर भएको। अब एउटा भुजालाई ए मान्ने हो भने समबाहु त्रिभुजको क्षेत्रफल ए बराबर हामीलाई √3/4 ए स्क्वायर वर्ग एकाइ हुन्छ। त्यस्तै परिमिति पी बराबर तपाईलाई एउटा भुजाको नाप चाहिँ ए भएको कारणले गर्दा तिनै भुजाहरूको योग भनेको 3a अर्थात् 3a एकाइ भयो। त्यस्तै समकोणी त्रिभुज हुँदा अब त्रिभुज यदि समकोणी छ भने समकोणी भनेको एउटा कोण 90 डिग्री समकोण भएको र सम्मुख भुजालाई हामी कर्ण, एउटा भुजालाई लम्ब र अर्को भुजालाई आधारभन्दा लम्ब पी है, त्यस पछाडि कर्ण भुजा एच, त्यस पछाडि हामीले आधार भुजा बी यदि मान्ने हो भने त समकोणी त्रिभुजको क्षेत्रफल बराबर हाफ पी इन्टु बी वर्ग एकाइ हुन्छ भने परिमिति बराबर तपाईलाई तिनै भुजाहरूको योग अर्थात् लम्ब प्लस आधार प्लस कर्ण भुजाहरूको योग हुन्छ साथी छ भने विषमबाहु त्रिभुज हेर्दै हुनुहुन्छ, विषमबाहु त्रिभुज तिनटै भुजाहरू यदि अलग अलग नापका छन् भने अब यहाँ चाहिँ मैले त्रिभुज एबिसी लिएको छु साथीहरू।
बाहु त्रिभुजहरू।
त्रिभुज एमा चाहिँ ए को सम्मुख भुजालाई सानो ए, बी को सम्मुख भुजालाई सामने भुजालाई सानो बी, त्यस पछाडि सी को सामने भुजालाई यदि सानो सी ले जनाउने हो भने त त्रिभुजको क्षेत्रफल बराबर तपाईलाई under root S, S minus A, S minus B, S minus C हुन्छ, वर्ग एकाइ हुन्छ, जहाँ एस बराबर तपाईलाई अर्धपरिमिति अर्थात् तिनै भुजाहरूको योगलाई परिमितिलाई हामीले दुईले भाग गर्ने हो भने अर्धपरिमिति निस्किन्छ। अनि परिमिति बराबर तिनै भुजाहरूको योग अर्थात् A plus B plus C अर्थात् 2s एकाइ हुन्छ साथीहरू। त्यस्तै 8 नम्बरमा तपाईहरू हेर्दै हुनुहुन्छ समद्विबाहु त्रिभुज भयो भने आइसोसेल्स ट्रायङ्गल भयो भने अब समद्विबाहु त्रिभुज हुँदा समद्विबाहु त्रिभुज अर्थात् दुईटा भुजाहरूलाई यदि बराबर भुजाहरूलाई ए, त्यस पछाडि आधार भुजालाई हामी बी ले यदि सङ्केत गर्ने हो भने त क्षेत्रफल बराबर हुन्छ b by 4 root under 4a square minus b square वर्ग एकाइ, जहाँ ए भनेको बराबर भुजाहरूको नाप र बी भनेको आधार भुजा हो साथीहरू। अनि परिमिति बराबर 2a plus be एकाइ हुन्छ। त्यस्तै अर्को रहेको छ समबाहु चतुर्भुज, समबाहु चतुर्भुजमा तपाईहरुलाई समबाहु चतुर्भुज भनेको अर्थ सबै भुजाहरूको नाप बराबर भएको है। समबाहु चतुर्भुजको क्षेत्रफलमा यदि दुईटा विकर्णहरू, एउटा विकर्णलाई हामीले D1 diagonal 1, त्यस पछाडि अर्को विकर्णलाई D2 ले यदि जनाउने हो भने त क्षेत्रफल बराबर D1 into D2 वर्ग एकाइ हुन्छ। अनि परिमिति P बराबर चारै भुजाहरूको योग, अब भुजालाई यदि हामी L ले सङ्केत गर्ने हो भने त 4 इन्टु L एकाइ हुन्छ। त्यस्तै समलम्ब चतुर्भुज, समलम्ब चतुर्भुजमा हामीलाई अब दुई समानान्तर सामनेका भुजाहरू समानान्तर भएको चतुर्भुजलाई हामी समलम्ब चतुर्भुज भन्छौँ। साथीहरू यहाँ सङ्केतमा हेर्दै हुनुहुन्छ समानान्तर ठुलो समानान्तर भुजालाई B1, त्यस पछाडि सानोलाई B2 र अर्को भुजाहरूलाई बाँकी दुई भुजाहरूलाई हामी पाद भुजा भन्छौँ, जसलाई हामी L1 र L2 ले यदि सङ्केतन गर्ने हो भने र तपाईलाई यहाँ चाहिँ अर्को भुजामा H ले यदि सङ्केत गर्ने हो भने, लम्बलाई H ले सङ्केत गर्ने हो भने समलम्ब चतुर्भुज ट्रापिजियमको सलच, छोटकरीमा सलच भन्छौँ, त्यसको क्षेत्रफल बराबर H into B1 plus B2 हुन्छ वर्ग एकाइ भने। त्यस्तै परिमिति बराबर B1 plus B2 plus L1 plus L2 एकाइ हुन्छ साथीहरू। त्यस्तै चतुर्भुज मात्रै कुनै चतुर्भुजमा जसको चाहिँ एउटा विकर्ण तपाईलाई D दिएको छ र विकर्णमा चाहिँ सम्मुख शीर्षबिन्दुबाट यदि के अरे लम्ब तानिएको छ भने एउटा लम्बलाई H1 अर्को लम्बलाई यदि H2 ले सङ्केतन गरिएको छ भने त्यतिखेर तपाईलाई क्षेत्रफल चतुर्भुजको क्षेत्रफल के हुन्छ त A बराबर तपाईलाई D के अरे विकर्ण इन्टु तपाईलाई उचाइको स्क्वायर H1 plus H2 वर्ग एकाइ हुन्छ भने परिमिति बराबर चारै भुजाहरूको योग हुनुपर्छ। त्यस्तै क्वेसन नम्बर के अरे नम्बर 12 मा हेर्दै हुनुहुन्छ एउटा वृत्त, त्यो एउटा स्थिर बिन्दुबाट बराबर दूरीमा चल्ने कुनै बिन्दु ए छ, चल्ने बिन्दु एमा आएर फेरि जुन परिधिले घेरिएको जुन गोलो घेरा हो त्यसलाई हामी वृत्त भन्छौँ। अनि स्थिर बिन्दुलाई ओ ले जनायौँ र ओ र ओ एलाई जोड्ने रेखा आर हो भने केन्द्रदेखि परिधिसम्मको दूरीलाई हामी आरले जनाएका छौँ भने त त्यतिखेर वृत्तको क्षेत्रफल ए बराबर तपाईँलाई पाई आर स्क्वायर वर्ग एकाइ, जहाँ पाई भनेको तपाईँलाई 22/7 मान हुन्छ अनि परिधि त्यसको चाहिँ परिधि गोल घेराको परिधि 2 पाई आर, यदि व्यास छ भने पाई डी एकाइ हुन्छ साथीहरू। त यो कोसेली तपाईहरुलाई युनिट क्लास 9 को युनिट 5 को लागि सबै चाहिँ समस्याहरूको समाधान गर्नको लागि यो सूत्र के रहेको छ यो तपाईहरुले अवश्य बुझ्नुभयो होला र आफ्नो चाहिँ मन मस्तिष्कमा बसाएर यसलाई समस्या समाधान गर्नको लागि के अरे अवश्य रूपमा तपाईहरुले बुझ्नुभयो होला भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।